हेलो नमस्कार, welcome back to our channel. तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अहिले बिहान भने चाहिँ म यहाँ चल्ला राख्ने ठाउँ बनाउँदैछु। मैले चाहिँ उँधो भोजपुर बजारबाट चाहिँ गिरिराज चल्ला ल्याउँदैछु अनि चल्ला राख्ने ठाउँ अस्ति बनाएको थिएँ, त्यसलाई चाहिँ बार्नु बाँकी छ। म चाहिँ अब बार्नेछु, भिडियो हेर्दै गर्नुहोला।
ए ए ए।
त्यही भएर बार्नुपर्ने छ यहाँ चाहिँ प्लास्टिकले यहाँ पानीहरू नछिरोस् भनेर छततिर प्लास्टिकहरू चाहिँ म काम हाल्दैछु। बेरेर यति भने भइगयो, धेरै पनि चाहिन्न है।
होला।
एउटा ठिक हुँदैछ है। पानी नपरोस् भनेर यहाँ चाहिँ
पसिहाल्छ नि पानी। हुन्छ, मरिहाल्छ होला कि भित्रमा।
पानी अलिक रहेछ नि त। यो लगेर बङ्गुरलाई हालिदिनु पऱ्यो। जसमिस।
के हो तर्सिएको माछाले अब के हो यस्तो यो बेगु त रहेछ त। फारफुर पार्नु पऱ्यो क्या यो वरिपरिको। यस्तो किरा फट्याङ्ग्राहरू आउँदो रहेछ राति। यस्तो आउँदो रहेछ। मैले चाहिँ अब यहाँनिर कुलेसो काटेँ। यो चाहिँ अब माथिबाट पानीहरू आउँदाखेरि चाहिँ बग्ने ठाउँ। पर कुखुरा खोर राख्ने ठाउँमा पनि प्लास्टिकले बारेँ मैले। गिरा चल्ला चाहिँ म भोलितिर पर्सितिर लिएर आउनेछु।
एकछिन आउँछ, एकछिन आउँछ। पानी परेर के देख्दै छैन हौ जङ्गलमा त झन्। अघि बिहान आम्मामा न के देखेँ, कुन गग्रियो त कुन झार, काला न काला। के भएको दिनु यस्तो छ।
यहाँ लक्ष्मीले चाहिँ आलुको चाना काट्दैछ तरकारीको लागि। बाहिर भने चाहिँ मौसम आज एकदमै ढुमिरहेछ होइन, बादल पुरै लागिरहेछ झ्याप्पैसँगले, पानी पनि सिमसिमे परिरहेछ। बरु जिन्दगी ठिक छ नि, हल्ला गर उता नपर। गीत गाएको त।
त्यो यसरी जिब्रो नझिक्न बाहिर मान्छेले लास गरिदिन्छ नि छोरा।
छोरा चल्ला मर्छ ल नगर है। यो हेर्नु न, एकछिनै धुन्छु धोसुले कम्ती छिटो मैलिँदैन हौ सबै थोकहरू। अस्तिको मासु हुन्छ। किन पोकिङ खेलिन्छ नि। साइडमा मात्रै टमाटर। ख्याक्टाने।
साकी चाना वसुङ्गो छि होला।
ठ्याक्टाने दुवाने।
कोक ठेन्टे सीमा।
कुकठेन्टे उक्पाक्सँगे। कोक चाहिँ धेरै घन्टन्गे जस्तो छ। तपाईँ त।
आलु सानो।
म चाहिँ फोन कहाँ छ राजु भनेर तल छ, माथि छ कि माथि छ भन्छ, कहाँ माथि भनेको त कहाँ हुन्छ, कहाँ छ।
मारो कुटेर। ल।
म चाहिँ अब सेती बगर जाँदैछु चल्ला लिनुलाई। चल्ला चाहिँ अझ आउँदैछ गाडीबाट त्यहाँ। थुप्रो मान्छे आउँदैछ। सेती बगर झर्नु पर्दैछ। तेरो कति रे? दसवटा। के अगाडि गएको छ? लक गरिरहेको छ। यहाँ पो साथ रहेछ त। पुरा पानी परिरहेको छ आज चाहिँ एकदमै खतरा तरिकाले। कुखुरा ल्याउनु अनिल दाजु, युगेन भाइ, विजय राई, छ्याम्बुङ बहिनी,
भत्किदिने हौ।
अरूहरू त पछाडि आउँदै होला हौ।
भोलि लागि कोक्रो सिकेको हो नि बुनु, ठिक छ, सिक्नै पर्छ।
सिक्दैछ मैले।
विजय भाइले खतरा दिन्छ नि फेरि।
हामीले काटेपछि फेरि एकदम नि म त
यो त काट्ने बेला भइसक्यो नि। हामी परबाट झर्नुपर्छ है, रिमचिङबाट है।
हाम्रो
पानी नपरेको भए त खोलेर सकिन्थ्यो होला।
त्यो आँगन मलाई
अहिले भने चाहिँ हामी यहाँ तिम्मा गाउँ आइपुग्यौँ। आज चाहिँ बिहानदेखि एकदमै पानी परिरहेछ, अहिले पनि सिमसिमे पानी चाहिँ परि नै रहेछ।
यो जी नि त
अहिले चाहिँ हामी रिमचिङ गाउँ आइपुग्यो। अब यो रिमचिङ गाउँको फेदमा चाहिँ सेतीबगर भन्छ, त्यहाँ चाहिँ हामी चल्लाहरू रिसिभ गर्नेछौँ। यहीँ डोजर, जेसिबी,
जेबिसी झन्डै भन्नुभयो बिचरा।
यो जेसिबीको फुल फर्म कसलाई आउँछ?
मलाई त आउँदैन।
सीता भिरको टुप्पीमा बसिरहेछ। कुन काल गरे?
ढकाल
ढकाल।
पैसा कमै कमाउन
बाटो यताबाट नहिँडेर त मान्छेहरू पुरै बिग्रिहाल्यो नि बाटो।
म काइलाको 2000 दुई बाटो हिँड्दा हिँड्दा यार
अहिले त रोड आएको छ नि, रोडै रोड हिँड्छ।
हामी चाहिँ हिँडेको है यो बाटो।
म त कति हिँडेँ हिँडेँ काइलाको 2000।
हामी रिमचिङ गाउँको माझा बिचतिर आइपुग्यौँ। माझा गाउँतिर पुरै बादल लागिरहेछ जतातता आज चाहिँ। यहाँ अगाडि चाहिँ छ्याम्बुङ बहिनी आउँदैछ, अनि विजय राई, अनिल राई र ब्याङ भाइ। ठिक छ विजय राई, चल्ला ल्याउनु हामी जाँदैछौँ।
ठिकै छ एकदम। टर्की भनेको अनिललाई गुल्ली हो।
ताती ताती भनेको हिँड भन्नु।
होइन, टर्की गऱ्यो
बच्चाहरूलाई हिँडाउँछ नि तत्ती तत्ती।
हिँड्यो भन्ने
तत्ती
ताते हो।
हजुर भन्।
बरु चलाइसक्नु। अब गाडीमा।
यो बाटो आउँदा म पो मर्ने
किन किन
त्यो बाटोमा
आया सेवा हजुर। त्यति आइपुग्यो, गाडी पनि आइपुगेको जस्तो छ चल्लाको गाडी आइपुग्यो हजुर।
कतिवटा गर्छ हौ?
तपाईँको कतिवटा ल्याउनु भएको छ क्यारेट?
धेरै ल्याउनु।
हजुर,
4-5वटा पुग्दैन तेरोमा?
4-5वटा हुन्छ तपाईँको?
होइन, मेरो त्यही 22-23वटा हो कि।
हेलो,
22-23वटा अलिक टाढो पुऱ्याउनु चाहिँ अलिक गाह्रो हुन्छ।
हामी यहाँ उस के अरे सिरदली।
हो, त्यसो गरेपछि चाहिँ निस्किँदैन चल्ला।
ल ल, सुन्नु न, अनि तपाईँहरूको कतिजना तपाईँ?
यसो गरौँ न, सुर्ती छ भने हाम्रो नि बनाउँदै गरौँ छ।
यहाँ चाहिँ चल्ला अब झिक्दैछौँ।
22वटा हालिदिनु नि।
22वटा अट्दैन,
22वटा अनि अट्छ त कहाँ मर्छ पो त।
झिक्नु चाहिँ पर्छ तपाईँले, अर्कोमा झिक्नुपर्छ।
यसो गर्नु न, 75वटा गरिदिनु, हामी मिलाएर लान्छौँ यहाँ।
गरिदिन्छु, त्यस पछाडि मिलाउँ न। अँ ल ल ल, मिलाउँ,
अँ
त्यसो गर्दा भयो।
यो
यसो गरौँ न त, यसो गरौँ, 10-10वटा यता लाउँ, तिम्रो ल्याउ त यहाँ 10वटा हालिदिनु त।
त्यो भन्दा नि यसो गर्छौँ, त्यसो 75वटा गरिदिनु भने तल्लो क्यारेटमा गर्ने कतिवटा हुन्छ एकैचोटि।
मिलाएर राख्नु, लैजानुहोस् क्यारेट हामीलाई त्यहाँ राखिदिनुहोस् न ल।
अनि त्यस पछाडि तपाईँले क्यारेट यहाँ छोडिदिनु हामीलाई, तपाईँहरू आफै मिलाउनु ल, सजिलो हो नि त होइन?
ल ल ल
त्यसो गर्नु ल।
ल, त्यसो गर्दा हुन्छ।
यो निकालेर अलिकति साइड बनाउनु त्यसलाई, यो तपाईँहरू ड्याङ डुङ मिलाउनुहुन्छ। ल यसमा हालिदिनु
बनान डोको चाहिँ त्यहाँ मेरोमा अर्धै छैन कि, तेरोमा 4वटा जति हाल्नु पर्ने छ कि
ल,
यस्तो बना न, यस्तो
5वटा जति।
यस्तो
कतिवटा लगाउनु?
नमस्कार हजुर। अब उहाँको 80वटा यसमा गर्नु पऱ्यो, कसरी गर्नु?
ओहो भूमि आइपुग्नु भयो।
आइपुग्यो त कति।
दोदन
ओ सर नमस्कार। ल हजुर, क्रेट हामीलाई 3, 4, 5वटा जति चाहिन्छ होला।
तपाईँलाई क्यारेट कतिवटा हजुर सर? क्यारेट कतिवटा?
क्रेट पासा फेर्ने
5वटा?
कतिवटा
तिनवटा तपाईँलाई, चारवटा तपाईँलाई पुग्छ होला नि त।
चारवटा पुग्छ।
यहीँ त तेरो तलसम्म 10वटा।
पछि हुँदा हुँदैन 10 तल त, तर मर्छ के पछि हुँदा हुँदैन। डोकामा यही छिर्दै छैन मेरो, सानो भइसक्यो डोका। 20वटा मर्छ फेरि त।
ऊ गणेश हौ।
ए गणेश हो।
अँ
ए
लु बिस्तारै खाएर नै।
ए हस् हुन्छ ल।
भेन्डी
यो पनि हो,
क्रेटको कति भन्नु काका?
हजुर
यसो गरौँ न,
क्रेटको कति भन्नु?
200
यहाँ बरु म झुन्डाउँछु। होइन काट्छ
150 कि 200 भन्दा थियो।
200 अरे हौ,
किन झुन्डाउनु?
अँ
200 अरे 200।
मेरो हिसाब गरिदिनुहोस्,
200 हो।
हो यहाँ, हो यहाँ।
ए त्यहाँ एकछिन मोबाइलै छैन छ,
मेरो हिसाब गरिदिनुहोस् न।
मेरो चारो चारो केजी कसरी छ नि?
त्यो ल्याउने। त्यो ज्वाइँलाई कन्ट्याक्ट गरिदिउ न, नम्बर छ
मसँग रविसँग चाहिँ खाजा खाँदा गरौँ न।
रवि होइन, मसँग थियो नम्बर, स्विच अफ भएको।
मेरो फोनै लिएन मैले त,
अहिले लाइन नभएर समय पनि चल्दैन।
मेरो त्यही भएर।
मेरो फोन कता छ?
265 इन्टु 20 हो नि तिम्रो।
अब चाहिँ हामी यहाँ सेती बगरबाट चल्ला लगेर घर जाँदैछौँ।
हल्का न हल्का फेरि कसो त
मोटेको हल्का छ हौ साथीबाट
दिल्ली ल्याऊ
कहाँ
मोटो रहेको त।
चट्टी दिइहाल्छ नि। लिन्न न भूमि सर।
हजुर म त अब चारो भयो, नभए पनि हिँड्ने थिएँ, बिस्तारै आउँछु।
तपाईँ बिस्तारै आउनु नि। हस् हस्।
बिस्तारै आउनु है त।
ल म बिस्तारै आएँ त।
गरौँ छ मेरो त
गरौँ छ कति किलो हौ?
10 किलो चारो चल्ला 10 किलो होला, जम्मा 20 किलो।
ए हेन्मुङको कतिवटा?
उता भाइ त्यहाँदेखि
10वटा बिमारी परेकै
10वटा हो।
अनिल दाजु कतिवटा?
10 15वटा होला हौ यहाँ।
15वटा है।
केटाहरूले बोक्दै। खोइ रवि।
त्यो चेन हेर्न है, चेन है खुसी छ चेन।
के को तेल लाउनु?
हट रोज त गाडीमा भन्नु के हो?
अब बिस्तारै हिँड्थ्यो,
ल आइपुग्यो त।
खोलिदिउँ अङ्कलले पनि।
एउटा मऱ्यो भने घाँटा कति लाग्छ थाहा छ?
200।
65 हौ।
ए 65।
के मर्दैछ भाइहरू? हामीले एकछिन बिसायौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दैछौँ फेरि।
किन नथिच्न अहिले?
के गर्छ छेम्बुङ्गे चाहिँ?
यता पालेको छैन भने लिएर पाल्दा हुन्छ घुगु।
अनि खोइ त ठाउँ खोरै कहाँ बनाउनु?
तपाईँको
बनाउँछ होला के?
अनिल दाजु त खाँदैन त रहेछ कुखुरा।
हजुर,
अनिल दाजु त खाँदैन नै।
त्यो चाहिँ कसको, रविको?
अनिल दाजु त बिक्री गर्नुभयो होला।
किन खाँदैन?
खाँदैन अनिल दाजु यस्ताहरू बिसाउँछहरू।
बिसाउँछ चिल्लोले।
अब हामीहरू जाँदैछौँ, हामी चाहिँ यहाँ आराम गऱ्यौँ, उहाँले बिसायौँ। के हजुर
नवराजको छोरी
रविले यस्तो दिनुपर्छ। रोजनेको सुरुवालभरि टट्टी गर्दैछ। हो कार्टुन लगाएको थिइनस्?
हो।
टट्टी
टट्टी गर्दैछ केटाको सुरुवाल।
यसलाई सिधा भुइँमा खसेछ नि टट्टी, नभए अरूको त कहाँ अरे नझर्ने नि भुइँमै। म चाहिँ अब घरमा गएर कुखुरा राख्ने ठाउँ बनाउँछु, भिडियो हेरेको होला। घर पुग्नु लाग्यो अब चाहिँ। चल्ला चाहिँ म घर आइपुगिसकेँ। यता चाहिँ मूल घर चल्ला। मैले चाहिँ 10वटा मात्र लिएको छु, 10वटा। हामी चाहिँ ठुलो बनाएर पछि काटेर खानुपर्ने छ। मूल घरमा कोही छैन। बल्ल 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 आइपुग्यो यार। बिहानको हामी चाहिँ लगभग 5 बजीतिर यहाँ हिँडेको होला, अहिले चाहिँ 1 बजिसकेको छ। हामी ज्यादा केही नखाइ हिँडेको हिँडेको छौँ, घर आइपुगेँ। यहाँ राख्नु चल्ला। अब मैले चाहिँ किन चल्ला लिएको भने हाम्रो गाउँघरमा चाहिँ खासै कुखुरा पाउँदैन होइन, अलिक किन्नु पनि महँगो पर्छ। लोकल कुखुरा त 900 हो केजीको। यो गिरिराजको चल्ला चाहिँ कसरी पऱ्यो भने गोटाको 265 रुपियाँ पऱ्यो। 10वटा छ, 1 2 3 4 5 6 7 8 9 10वटा। चारो यो चाहिँ 10 किलो चारो पनि लिएको छु मैले चाहिँ होइन। तर लगेर अब चाहिँ 10वटा छ। अब खोर चाहिँ यता लोकल कुखुरा बस्छ, यतापट्टि गिरिराजको ठाउँ बनाएको थिएँ, यतापट्टि चाहिँ यो बनाएको चिसो छ। ल 10वटा धेरै होइन, ए त 10वटा त हराइजाने यहाँनिर त। झुस ल्याइदिएको छु चल्लालाई झुस यस्तो गरेपछि यो झुस लगाएपछि चाहिँ किन अग्लो भएछ यो चारो खानु भ्याउँदैन रहेछ। चल्लाहरू चाहिँ मजाले यहाँ बसिरहेछ है होइन। मैले चाहिँ अब यहाँ चल्लाहरू पनि लिएर खोरमा हालेँ। 10वटा मैले चाहिँ लिएको छु गिर्जा चल्ला। थुक्पा रहेछ, थुक्पा बनाएको छ। सुप चाहिँ के को रहेछ, अन्डाको रहेछ सुप। यहाँ ल्याएर खाने अब भोक लागिरहेछ लास्टै। अन्डाको रहेछ सुप, थुक्पा बनाएको रहेछ, यहाँ नै खाने काम के हो अब यस्तो गरौँ होइन।
टिटोले दियो चाहिँ यस्तो गऱ्यो होइन, खायो। भोक लास्टै लागिसक्यो मलाई चाहिँ आज, बिहानदेखि केही नखाएको, अलि झन् 2 बज्यो होला अहिले त। चाहिने खेरलाई घाम लाग्दै पानी पर्नु सुरु भयो त फेरि। अहिले घाम लाग्छ, अहिले पानी पर्नु थाल्यो त। यो आजभोलिको यो मौसम चाहिँ थाहा हुँदैन के, एकछिनै पानी पर्यो एकछिनमै घाम लाग्छ। के हो के यो घाम लाग्छ अहिले नै घाम लाग्छ, फेरि पानी परिहाल्यो। पुरै पानी पर्नु थालेको। अब चाहिँ फेरि पानी पर्नु सुरु भयो। अहिलेसम्म घाम लाग्दै थियो, त्यही भएर मैले पनि यहाँ ज्याकेट ल्याइहालेँ। अब चारो काटिसकेर चाहिँ म चारो पकाउने छु बङ्गुरलाई। लक्ष्मी चाहिँ डह्रो पानी गोदैछ लक्ष्मीलाई पनि। अहिले घाम लाग्थ्यो, अहिले नै के भएर पानी पर्यो। कुपिन्डो त अट्दैन के हो? यो चाहिँ खरबुजा कुपिन्डो।
त्यतिकै काट्दैछ त अब। आमामा आमा
यत्तिकै खान्छ नि, थाहा छ नि तिमीलाई। यस्तो गर्छ नि, लड्छ। म हिजो अघि चाहिँ म आएपछि चारो काटाइमा छ होइन। के भएको आजभोलिको मौसम, एकछिनमै पानी पऱ्यो त, फेरि एकैछिनमै त निस्क्यो त घाम।
चारो घन्टै सोच्ने कोटै साह्रै छिटो
कति बस त जाने नजानु त उता बल खेल्नु
जाने म घर गइरहेको थिएँ।
ल।
चारो टक्कले बसायो।
बङ्गुरलाई चारो
आमामा त्यो लुगा चाहिँ के हो तिम्रो? कालै छ ल।
फेरि अहिले त पानी रहेछ त, घरि पानी पर्छ घरि रहन्छ। अन्डा पकाएको ल्याउनु अन्डा
मेरो लुगा सुकाइदिनु पऱ्यो भनेको।
सुन्दै
खानु न, खानु त एउटा एउटा
अन्डा खाउनु त भाइ। कता यो चाहिँ फेक्नु?
खाऊ न तिमीले नि, यहाँ हालिदिनु हुन्छ। यो चाहिँ टिप्ने एउटा बाउसेन हुने अरे।
मोटु खोइ छैन।
मिठो भयो।
म चाहिँ पर खोलामा पानी थप्नु जाँदैछु सुँगुर चारोमा लाउनको लागि। हाम्रोतिर चाहिँ धारामा पानी आउँदै छैन नि त अहिले, त्यसैले। सक्नु भएको छैन। सुँगुर चारोमा लाउनको लागि आएको कितली लिएर। गयो नि बल खेल्नु जाओस् नै, कति बेर छ अहिले। ल धोएर आउनु है बिस्तारी। मेरो नानी उठिसक्यो होला हौ, पल्लाको छोरा। आकाशैमा छायोहरू चाहिँ किन यहाँ राखेको होला यो मान्छेले? ए ढोका पनि लगाएको छौँ न हौ। त भित्र चाहिँ के देख्दैछन् होला है। र साला के कटाउनु भएको, कानमा के टोक्यो यिनीहरू के हो? के भयो? चिल्लायो? के टोक्यो? के टोक्यो? हेलो हे मामी, तिम्रो सीता पर नानी चाहिँ मेरो कपाल उखालेर हेर तिमीले सब। मैले चाहिँ छोरा चाहिँ सुतेको थिएँ, अनि मैले चाहिँ चारो चाहिँ पकाइसकेर पनि अघि नै यहाँनिर उचालेर राखिसकेको छु। उचालेको चाहिँ तपाईँहरूलाई देखाइनँ किनकि म एक्लैले सकिनँ नि त, मरि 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 उचालेँ। अनि सुते चाहिँ उता डुल्नु जानुभएको छ अझ काम परेर। भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब सुँगुर चारो दिनेछु। सुँगुरलाई चारो दिइरहेको छु। हुन्छ।